नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज फेरि पनि म सिक्किमको राजनीतिक गतिविधिहरूबारे यो छोटो रिपोर्ट लिएर तपाईहरु समक्ष उपस्थित भएकी छु। सिक्किमको राजनीतिको ताजा स्थितिबारे भन्न पर्दा अहिलेको राजनीतिक स्थिति हल्ला,अड़कलबाजी, राजनीतिक दलको बयान बाजी अनि सरकारको अडानमाथि चर्चा गर्न सकिन्छ। जब एसडीएफ पार्टीबाट विजय प्राप्त गरेर 10 जना विधायकले राष्ट्रिय राजनीतिक दल बीजेपीमा सामेल भए, त्यस समयदेखि नै सिक्किमको राजनीतिक स्थितिबारे विभिन्न हल्ला,अड़कलबाजी अनि राजनीतिक बयान आउन सुरु भएको हो। सत्तारूढ एसकेएम पार्टी अनि बीजेपीको गठबन्धनको सरकार सिक्किममा बनिएपछि बीजेपी दलबाट पनि मन्त्री बनाइनु पर्ने हल्ला धेरै अघिदेखि सुनिँदै आएको हो। यस विषयमा सिक्किम बीजेपी अनि सत्तारूढ एसकेएम पार्टीलाई पत्रकारहरूले प्रश्न राख्दा दुवै दलले यस हल्ला अनि अड्कलबाजीलाई अस्वीकार गर्दै आएका छन्। यसै महिनाको 16 तारिक जब एलबी दासले सिक्किम विधानसभाको अध्यक्षको पदबाट राजीनामा दिएको आधिकारिक खबर प्रकाशमा आयो, तब फेरि सिक्किमको राजनीतिक मैदानमा विभिन्न हल्ला अनि अड्कलबाजी सुरु भएको छ। एलबी दासले 16 अगस्तमा राजीनामा दिन्छन्। 18 अगस्तमा आधिकारिक रूपमा यो खबर बाहिर निस्किन्छ। एलबी दासको विधानसभाको अध्यक्षको पदबाट राजीनामा दिएको खबर प्रकाश भएको एक दिनपछि सहरी विकास विभागका मन्त्री अरुण उप्रेतीले आफ्नो मन्त्री पदबाट राजीनामा दिन्छन्। दुईजनाको राजीनामाको खबर प्रकाशमा आएपछि राजनीतिक दलको बयान बाजी सुरु हुन्छ। विपक्ष दल एसडीएफ पार्टीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व लोकसभा सांसद पीडी राईले वर्तमान सरकारमा भएको यस क्याबिनेट फेरबदलमाथि शङ्का जनाएका छन्। उनले सरकारमा यस प्रकारको क्याबिनेट फेरबदल नौलो विषय नरहे तापनि जुन स्थितिमा वर्तमान सरकारमा क्याबिनेट फेरबदल भएको छ, यसमा कुनै रहस्य लुकेको बताएका छन्। यसरी नै रिफर्म कलबाट प्रेस विज्ञप्ति जारी गरी वर्तमान सरकार अहिले अस्थिर, अनस्टेबल स्थितिमा रहेको बताएको छ। फेरि पनि सिक्किमको मन्त्रीमण्डलमा बीजेपी विधायकहरूले पनि स्थान पाउने हल्ला अनि अड्कलबाजी बाहिर निस्केको छ। अर्कोतिर सिक्किम बीजेपी पार्टीले यो केवल बजारको हल्ला मात्र रहेको बताएको छ। क्याबिनेट फेरबदलमा बीजेपी पार्टीको कुनै हस्तक्षेप नरहेको सिक्किम बीजेपी पार्टीको भनाइरहेको छ। मुख्यमन्त्री पीएस तामाङले पनि यस हल्ला एवं अड्कलबाजीको उत्तर दिनुभएको छ। उहाँले भन्नुभएको छ, यो केवल सरकार अझ राम्रो प्रकारले चलाउन यो साधारण फेरबदल भएको हो। यस्तो प्रक्रिया राष्ट्रिय स्तरमा साथै अन्य राज्यमा पनि हुने मुख्यमन्त्रीको भनाइरहेको छ। जुन हल्ला एवं अड्कलबाजी भइरहेको छ त्यो पहिला पनि भएको अनि अहिले पनि हल्ला अनि अड्कलबाजीमै सीमित रहने मुख्यमन्त्री पीएस तामाङले बताउनु भएको छ। अरुण उप्रेतीले सत्तारूढ एसकेएम पार्टीलाई मजबुत बनाउन आफूले स्वेच्छाले मन्त्री पदबाट राजीनामा दिएको बताउनु भएको छ। एलबी दास अनि अरुण उप्रेतीको क्याबिनेटबाट राजीनामा दिने प्रक्रियालाई सिक्किममा प्रथम पटक यस्तो घटना घटेको भनिँदैछ भने तपाईहरूलाई जानकारी गराउन चाहन्छु। एसडीएफ पार्टीको सरकारको प्रथम कार्यकालमा 1994 to 1999 मा छितेन लेप्चा अनि गिरीश चन्द्र राईलाई राज्य मन्त्रीदेखि क्याबिनेट मन्त्री बनाएको इतिहास रहेको छ। 16 तारिक एलबी दासको राजीनामाको खबर सोसियल मिडियामा आउन सुरु भएपछि जनताबाट राजीनामा दिनको कारण सोधिन थालिएको थियो, तर सरकार एवं एसकेएम पार्टीबाट कुनै कारण बताइएको थिएन।
सिक्किम बीजेपी पार्टीका अध्यक्ष डीबी चौहानलाई बीजेपी पार्टीबाट मन्त्रीमण्डलमा सामेल हुने कुनै संकेत छ भनेर पत्रकारहरूले सोधेको प्रश्नमा उनले यस प्रश्नलाई सोझै नकारेनन्। उनले भने, यदि यस्तो भएको खण्डमा पत्रकारहरूलाई पहिला जानकारी गराउने बताएका छन्। 21 अगस्तको दिन जब अरुण उप्रेतीले विधानसभाको अध्यक्षको पदमा आफ्नो नोमिनेसन दर्ता गर्छन्, तब मात्र मुख्यमन्त्री एवं अरुण उप्रेतीले राजीनामा दिनको कारण बताउँछन्। मुख्यमन्त्रीलाई पत्रकारहरूले अरू मन्त्रीमण्डलमा पनि फेरबदल हुने सम्भावना छ भनेर प्रश्न राख्दा मुख्यमन्त्रीले फेरबदल हुन सक्ने संकेत दिनुभएको छ। 10 अगस्तको दिन जोरथाङमा एसडीएफ पार्टीका वरिष्ठ नेता अनि कार्यकर्ताले कार्यकर्ता एसकेएम पार्टीमा सामेल भएपछि एसडीएफ पार्टी पूर्ण रूपमा सकिएको अनि एसकेएम पार्टी अझ मजबुत भएको एसकेएम पार्टीले दाबी गरिरहेको छ भने यसरी क्याबिनेटमा फेरबदल हुँदा सरकार अस्थिर भएको अड्कलबाजी पनि भइरहेको छ। 10 अगस्तको जोरथाङको कार्यक्रम अनि क्याबिनेटमा फेरबदलको ताजा स्थितिले सिक्किमको राजनीतिलाई अझ रोचक बनाएको छ। यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।